अब चाहिँ हामी हाम्रो गोठतिर पुग्छौँ। बडो खुसी लागिरहेछ। 5 वर्षपछि आइयो कि यहाँ। 5 वर्षपछिको हेर्दा पनि उस्तै छ जङ्गल, एकदम सफा चिटिक्क परे जस्तो छ, किनभने हिलो छैन, बर्खाको याम होइन, घाम लाग्ने याम छ। यस्तो बवाल बवाल छ। हाम्रो त धारो सुक्दै सुक्दैन कि यहाँ, पानीको यस्तो व्यवस्था छ कि दामी यस्तो व्यवस्था छ त। हाम्रो गोठको पानी खाने धारो यही हो। हामीले यो धुपीको रुख ढाले हामीले हो कि यो हापा त्यो रेउदाको छान त केही छैन। यो रुख हामीले बोन्चरैले काटेर धेरै ठुलो थियो यो। एक महिनासम्म हामीले झरो मात्रै फालेर धारो पानी खाने। यहाँ नाउलो छ चट्ट होइन, यस्तो बवाल छ कि रमाइलो। सुनसान वातावरणमा हामी आएर अलिकति चहल पहल बढ्यो, खुसी लाग्यो। ऊ त्यो ढुङ्गोलाई पूजा गर्ने गरेको थियो, गाईको दुध सुध चढाउने गरिन्छ यहाँ यो ढुङ्गोमा। ऊ बेलादेखि नै तुलसुल के के झुन्डाउनु भएको छ चट्ट होइन। पहिला त सानो सानो हुँदा त चराचुरुङ्गीलाई गुलेलीले हानेर पट्याङ ट्याङ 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 मारिन्थ्यो, यस्तो मारिन्थ्यो कि एक किसिमको सिकारी नै हो हामी पनि त्यो बेलाको सानो सानो बच्चा हुँदाखेरि। अनि अब हाम्रो भाडे देखाउँछु म, हाम्रो गोठ, गाईको गोठ यस्तो बवाल छ। चट्ट जान्छु, हाम्रो भाडे पहिला देखाउँछु। यो चाहिँ कोला जेठुवा भाडे हो। यो यस्तो भइसक्यो। यहाँ भैँसीहरू ल्याउनलाई चाहिँ बन्देज गरिसक्यो हो। तलको हिलो फाल्ने एरिया यो हो। यो चाहिँ मेरो मिहिनेत यसमा धेरै लागेको छ क्या। यो मिहिनेत यो लगाउँदाखेरि मेरो ढाड सड्किएको थियो। अनि भित्र के छ फलासला टक्क लगाइराखेको छ, माथिको तल फुस्किएको छ, यस्तो छ। माथिको तल परेछ, अलिकति नाजुक अवस्था भइसकेको छ। यो चाहिँ सबै हाम्रो गाईको हिलो हो। यस्तो छ, यति लामो छ। लगभग लगभग 15-20 दिन लगाएर बनाएको गोठ हो यो। पछाडिबाट देखाउँछु म। यस्तो छ। यो काठहरू जम्मा गर्न यति मिहिनेत गर्नु परेको थियो कि के भनौँ। अनि तलको भाडा चाहिँ कर्णबहादुरको, यो चाहिँ यो हाम्रो यो जेठा भएको। यो चाहिँ अहिलेसम्म टिकिरहेको छ। अरू माथि पनि थियो कि छैन। धुपी नै धुपीको रुखहरूको जङ्गल छ यहाँ। यस्तो छ एकदम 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 एकदम। हेर्नु त, यो खाँबो मैले ल्याएको हो। यो म बुवाले र मैले बनाएको गोठ हो। लगभग 7 वर्ष अगाडि बनाएको गोठ हो त्यो, 7-8 वर्ष अगाडि होला, म त्यति ठुलो थिइनँ। अनि टक्क यो चाहिँ हाम्रो जेठुबाको भाडा हो। यस्तो छ। भैँसीहरू बान्ने यताउति यो हो। यता चाहिँ भैँसी पनि एकदम अँध्यारो छ, डरलाग्दो, म त छिर्नै सक्दिनँ। अनि मान्छे बस्ने चाहिँ यतापट्टि, यो तल आइसकेको छ। मान्छे बस्ने यतापट्टि हो। यो पनि दामी दामी छ। यो चाहिँ मान्छे बस्ने, यो चुलो हो, यो ठुलो चाहिँ यो चुलो, त्यो चाहिँ त्यस्तो छ। चट्ट आहा
भित्र चाहिँ हेर्छु कि मेरो आफ्नो 2 वर्ष
घनेको भाडे यस्तो छ। यहाँ केटाहरूले आगो सल्काइसके, बल्छ एकछिनमा चट्ट।
भिडियो बन्द गर।
यो चाहिँ डोको बुन्ने एरिया। यो ढुङ्गो धेरै पहिला फुट्या हो। यसको टुक्रा कहाँ खसेको छ, आँसी साँसी पलाउनलाई यहाँ बसेर टक्क मानेबाले आगो सल्काइसकेको छ टक्क, कयार सयार ल्याएर टक्क। केटाहरू यो यहाँ आगो बाल्नु त अलि जोखिम होला, त्यहाँ गयो भने त सक्यो त। हजुर, यो चाहिँ हाम्रो कितली, चिया सिया यहीँ पाक्छ।
चिया खान लाग्छु अहिले।
यस्तो छ एरिया।
टक्क मेरो पनि भिडियो बना।
दामी दामी। अरे सबै क्लिक हानिसकेको छ मैले। दामी दामी केटा मेरा।
मलाई देखायो ल।
कहाँ हो नि कणेको खरकको हालत के छ त अनि बुझियो?
All is well. अलि रमाइलो, सबैभन्दा दामी मेरै छ अहिलेसम्म।
दामी छ। फर्स्ट पाटनको यो ठाउँमा पहिलोचोटि आउँदा कस्तो महसुस लागिरह, कस्तो महसुस गर्नुभयो तपाईँले बताउनुहोस्, जनता जान्न चाहन्छन् कि।
मलाई त माथि चुचुरोमा बसेपछि गफ मजा आउँछ, तर त्यहाँ रमाइलो रहन्छ होइन। अब सुविधा यहाँ छ, यहीँ बसिन्छ।
रमाइलो लाग्यो नि, घाउ दुख्नु यो रमाइलोपनले घाउलाई
अलिकति सरकारले यहाँ रासनको व्यवस्था
एकदम त्यो नहाल्न कणे, त्यसरी नबाल कि आगो, त्यो निकाल्न,
यो निकाल्न त।
त्यो निकाल के त्यो धेरै ठुलो आवाज हो नि त। ल म छाना गएपछि अहिले खाला
मेरै त।
यस्तो छ लगभग लगभग।
ल काकु एकचोटि बन्द गर।
आहा
एकचोटि बोलाउन यार गीत।
ओहो, डिजे हुँदैछ है।
यहाँ बस्ने कि उता बस्ने हो?
आगो बलिसक्यो, दामी छ ल।
हात तताउनु।